स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। स्वास्थ्य रहो, सुखी रहो। नमस्कार, म सरोज कुमार महतो। रमेश एकजना युवा थियो। उसलाई रुगा लाग्यो। रुगा लाग्ने बित्तिकै नजिकको हेल्थ स्वास्थ्य चौकीमा गएर जाँच गराई औषधि लिई औषधि खान थाल्यो। औषधि खाए पश्चात उसलाई निको भयो र ऊ एकदम राम्रोसँग जीवन बिताउन थाल्यो। केही दिन पश्चात फेरि उसलाई ज्वरो लाग्यो। फेरि चेक जाँच गराएर दबाई खान थाल्यो। दबाई खाए पश्चात पुनः निको भयो। तर केही दिनको पश्चात फेरि उसलाई झाडा पखाला नै लाग्यो। झाडा पखाला लाग्ने बित्तिकै फेरि चेक जाँच गराए, दबाई लियो र दबाई खाएर निको भयो। यो प्रक्रिया देखेर ऊ एकदम वाक्क दिक्क भइसकेको थियो, चिन्तित भइसकेको थियो कि केही न केही भइरहन्छ र भए पश्चात दबाई नै खानुपर्छ। यो चिन्तले देखेर उसको नजिकै रहेका एकजना हजुरबाले भन्नुभयो, रमेश बाबु, तिमीलाई के भएको छ? उसले आफ्नो चिन्ता हुने कारण बतायो। अनि हजुरबुवाले भन्नुभयो, हेर बाबु, रोग लाग्ने बित्तिकै चेक जाँच गराउनुपर्छ। चेक जाँच गराएपछि दबाई दिएको त्यो समयमा प्रयोग गर्नुपर्छ, तर रोग लाग्नै दिनु हुँदैन। रोग यदि लाग्दै लागेन भने न चेक जाँच गराउनु पर्यो न दबाई खानु पर्यो। जसको लागि हामीले केही कुराको ध्यान दिनुपर्छ, जस्तो पौष्टिक खानेकुराहरू खाने, खानेकुराहरू खाँदा विभिन्न कुराको ध्यान दिने, शरीरलाई आवश्यक पर्ने पानीहरू सेवन गर्ने, त्यस्तै समय समयमा जाँच पनि गराउने, यदि केही नभए पनि जाँच गराउने, जसले शरीरको अवस्था के छ भने त्यो थाहा हुन्छ। शारीरिक व्यायाम गर्ने, भिटामिनहरू पौष्टिकहरू खाने, जसले गर्दा रोगै लाग्दैन र शरीरमा रहेको रोग प्रतिरोधात्मक क्षमतालाई लड्न अझै मजबुत हुन्छ र त्यो जति मजबुत भएपछि त्यति नै हामीलाई रोग लाग्ने सम्भावना अत्यन्तै कम हुन्छ। त्यस्तै साथी हो, अहिले कोरोना भाइरसको प्रभाव अत्यन्तै धेरै परिसकेको छ, त्यो सबैलाई हामीले थाहै छ। विश्वको विभिन्न देशहरूमा त्यसको प्रभाव परिसकेको छ र कैयौँ मान्छे मरिसकेका छ र कतिजना लाखौँ मान्छेहरू त्यसबाट प्रभावित छन्। हाम्रो देश पनि एक जोखिममा अहिले परिसकेका छन्। त्यसैले यदि हामी स्वस्थ रह्यो भने त्यो रोग लाग्ने चान्स एकदम अत्यन्तै कम हुन्छ। जसको लागि सरसफाइमा ध्यान दिनुपर्छ। आफू नजिक आफू वरिपरि रहेका सबै कुरामा सरसफाइ गऱ्यो भने त्यो राम्रो हुन्छ। खानपानमा अलिकति ध्यान दिनुपर्छ, सरसफाइ गर्नुपर्छ। आफू स्वस्थ भयो भने देश संसार स्वस्थ रहनेछ। कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, यो भिडियो कमेन्ट लाइक सेयर गरिदिनु होला र तपाईँहरू पनि आवश्यक सरसल्लाह सल्लाह दिनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।